जापानमा तपाईले घर लिने सोच्नु भएको छ भने धेरै कुराहरू विचार गरेर मात्रै घर लिनुहोला। तपाईहरुले घर लिँदाखेरि धेरै कुराहरू ख्याल गर्नु भएन भने पछि गएर तपाईलाई समस्या पर्न सक्छ। अब आज म तपाईहरुलाई बताउँदैछु जापानमा घर लिने सोच बनाउनु भएको छ भने केही कुराहरू आज म तपाईहरुलाई बताउने छु। कृपया ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला र तपाईले घर लिने सोच्नु भएको छ भने यो भिडियो तपाईको फेसबुक वालमा पनि सेयर गर्नुहोला, ताकि तपाईले घर लिने बेलामा यो भिडियो हेरेर केही जानकारीहरू पक्कै पनि लिनुहुनेछ। अब सुरु गरौँ, जापानमा घर लिने बेलामा के के कुराहरू ख्याल गर्नुपर्छ त। सबैभन्दा पहिला तपाईको भिजा स्ट्याटस के छ त्यो एउटा महत्त्वपूर्ण हुन्छ। त्यसबाट तपाईले जापानमा घर लिने नलिने त्यहाँबाट पनि धेरै कुराहरू जानकारी हुन सक्छ। र तपाईले ब्ल्याक लिस्टमा पार्नु भएको छ कि छैन, जस्तो तपाईको क्रेडिट कार्डहरू ब्ल्याक लिस्टमा छ, कुनै तपाई आपराधिक घटनामा संलग्न हुनुहुन्छ, कुनै रेकर्डहरू छ भने पनि तपाईलाई घर लिनको लागि गाह्रो पर्न सक्छ लोनमा। यदि तपाईले सबै क्यास बुझाएर लिनुहुन्छ भने प्रब्लम भएन, लोनमा लिने हो भने यी कुराहरू पनि ख्याल गर्नुहोला। र घर लिँदै हुनुहुन्छ भने तपाईले घर मात्रै लिने हो कि जग्गा लिने हो त्यो पनि महत्त्वपूर्ण हुन्छ। कतिजनाले तपाईको घर लिने भनेर भन्नुहुन्छ, जग्गा अरूकै भएको हुन्छ, यो कुराहरू पनि ख्याल गर्नुहोला। घर लिने मान्छेसँग एकचोटि बुझ्नुहोला र कुन ठाउँमा लिँदै हुनुहुन्छ तपाईले घर, यो कुराहरू पनि बुझ्नुहोला। जस्तो तपाईले भोलि बिहान बेच्छु भन्दाखेरि पनि बेच्न सकिने ठाउँमा छ कि छैन, लोकेसन कुन ठाउँमा छ त्यो कुराहरू हेर्नुहोला, बाटो कस्तो छ, तपाईको समाजहरू कस्तो बसेको छ तपाईको नजिकमा, त्यो कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। यदि त्यो कुराहरू तपाईले बुझ्नु भएन भने पछि तपाईले घर बेच्न खोज्दाखेरि पनि एकदमै गाह्रो हुन्छ। र इन्ट्रेस्ट, ब्याङ्कको लोन र विशेष गरेर जापानमा क्यास तिरेर हामी नेपालीहरूले कमैले लिनुहुन्छ। यदि तपाईसँग धेरै पैसा छ भने त पक्कै नेपालमै लिनुहुन्छ। यदि तपाईले लोन लिँदै हुनुहुन्छ भने इन्ट्रेस्ट तपाईले धेरै ब्याङ्कहरूमा चेक गर्नुहोला। एउटा मात्रै ब्याङ्कमा तपाईको सिन्सा पास भयो भनेर त्यहाँबाट चाहिँ नलिनु होला, अरू पनि धेरै ब्याङ्कहरूमा चेक गरेर कहाँ सस्तो रेट पर्छ तपाईलाई त्यहाँबाट चाहिँ नि घर लिनुहोला। र घर लिनु भनेको ठुलो कुरो होइन, लिइसकेपछि त्यसलाई मेन्टेन गरेर अगाडि लिएर जान एकदमै महत्त्वपूर्ण हुन्छ। अब तपाईको घरको लोन कति वर्षको गराउने, अब त्यो घरलाई तपाईले कति वर्षसम्म कन्ट्र्याक्ट गर्ने त्यो पनि एउटा महत्त्वपूर्ण हुन्छ। यदि तपाईले बेलैमा लोन तिर्न सक्नु भएन भने तपाईको के के कुराहरू आउन सक्छ, यी कुराहरू पनि एकदमै ध्यान दिनुहोला, ख्याल गर्नुहोला। र तपाईको कति स्पेसमा तपाईको घर परेको छ, तपाईको जग्गा कति स्पेसमा छ र त्योभन्दा अरू जग्गाहरू कसरी भएको छ भन्ने कुराहरू पनि ख्याल गर्नुहोला। जस्तो कस्तो हुन्छ भन्दा तपाईको यहाँनिर घर छ, अर्को उतातिर घर छ, बिचमा बाटो छ भने त्यो बाटो तपाईको पर्छ कि पर्दैन, अरूकै पर्छ कि अथवा सबैको घरको मिलेर त्यो बाटो परेको छ कि, यी साना साना कुराहरू पनि तपाईले ख्याल गर्नुहोला। अब बुझ्नुपर्ने भन्नुपर्ने कुराहरू धेरै छ, अब यो भिडियोबाट त सबै कुराहरू भन्नको लागि सम्भव हुँदैन। र तपाईले यदि जापानमा घर लिने सोच्दै हुनुहुन्छ, घर लिने योजना बनाउनु भएको छ भने एकचोटि हामीलाई सम्पर्क गर्नुहोला, मलाई सम्पर्क गर्नुहोला। केही कुराहरू म तपाईहरूलाई जानकारी दिनेछु। यदि तपाईले घर किन्न चाहनुभयो भने हामी पनि तपाईलाई सहयोग गर्नेछौँ, यही जानकारी गराउन चाहन्छु। तर घर एउटा दुईटा मात्रै हेरेर चाहिँ नि नलिनुहोला, तपाईले धेरै घरहरू हेरेर सबै कुराहरू बुझेर सम्बन्धित मान्छेहरूसँग चेक गरेर मात्रै लिनुहोला। हतारमा गरेको काम कुनै पनि राम्रो हुँदैन, बरु ढिला होस् राम्रो तरिकाले गर्नुहोला। र तपाईलाई अरू कुनै सल्लाह सपोर्टहरू चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। मेरो इमेल एड्रेस पनि यहाँनिर राखिदिएको छु र अरू केही कुराहरू बुझ्न चाहनुहुन्छ भने कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। हजुरको दिन शुभ रहोस्। नमस्कार।